नमस्कार, म गायिका कबिता खनाल। यति बेला हामीलाई माया गरेर निहाल्नुहुने सम्पूर्ण दर्शकहरूमा आज चाहिँ सर्वप्रथम त के भन्न चाहन्छु भने कतिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, कतिले गर्नुभएको छैन। नगर्नुभएकोले चाहिँ छेउमा रहेको रातो बटनलाई क्लिक गरेर हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला, ताकि यस्तै यस्तै जस्तै अब म आउँछु अनि कहिले चाहिँ कस्तो गीतहरू अपलोड गरिन्छ त्यस्तो रमाइला गीतहरूलाई हेर्नको लागि चाहिँ ताकि तपाईहरुले छिटो खबर पाउनुहुन्छ बेल आइकनलाई थिच्नुभयो भने चाहिँ। र आज मैले चाहिँ के गीत गाउन चाहन्छु भने, हुन त म लोकदोहोरी गायिका भए तापनि मेरो आधुनिक गीतबाट सुरुवात भएको थियो। मलाई आधुनिक गीत एकदमै मनपर्छ। यसको मतलब यो होइन कि लोकदोहोरी मन पर्दैन, तर दुवै मनपर्छ, तर पनि हुन्छ नि मलाई चाहिँ आधुनिक गीत मैले चाहिँ पहिलेदेखि गाउने मलाई एकदमै आज चाहिँ मलाई एकदमै मनपर्ने गीत गाउन चाहन्छु, नबुझेको होइन मैले नचिनेको होइन भन्ने, जसमा चाहिँ शब्द रहेको छ लिलु गुरुङ, अनि त्यसै गरी लय रहेको छ बिबी अनुरागी, अनि त्यसै गरी चन्दाजीको आवाजमा चाहिँ बजारमा आएको गीतलाई चाहिँ मैले थोरै गुनगुनाउन चाहन्छु। के कस्तो लाग्छ भिडियो हेरेपछि प्रतिक्रिया तपाईँहरूले अवश्य दिनुहुनेछ भन्ने अपेक्षाका साथ यो गीत चाहिँ गाउन चाहन्छु। गाउँछ। र अर्को कुरा चाहिँ अबका बसाइहरूमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई घरमै बसेर जसले चाहिँ हाम्रो युट्युब च्यानल निकाल्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले चाहिँ बेसिक कोर्सहरू हुन्छ नि, सा,रे,ग,म यस्तै बेसिक कोर्सहरू चाहिँ मैले तपाईँलाई पुरै एक दिनमा एउटा लेसन अर्को दिनमा अर्को लेसन गरेर सिकाउने पनि बाचा गर्न चाहन्छु। आगामी बसाइमा त्यो पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ। र आज चाहिँ मैले नबुझेको होइन तिमीले नचिनेको होइन भन्ने गीत गाउन चाहन्छु, जुन चाहिँ मलाई एकदमै मनपर्छ। हेरेर कस्तो लाग्छ प्रतिक्रिया त अवश्य तपाईँहरूले दिनु नै छ। त्योभन्दा पहिला चाहिँ म गाउन चाहन्छु। नबुझेको होइन तिम्लाई नचिनेको होइन, नबुझेको होइन तिम्लाई नचिनेको होइन, फेरि पनि तिम्लाई भुल्ने उपाय नै छैन, फेरि पनि तिम्लाई भुल्ने उपाय नै छैन। तिम्रो घरै भत्काउने मेरो नियत होइन, फेरि पनि तिम्लाई भुल्ने औषधि नै छैन। लेटै काटी गएकै हो बिर्सन्छु के भने, लेटै काटी गएकै हो बिर्सन्छु के भने, मान्छे त यो मन त्यतै फर्क्यो फेरि पनि, फर्क्यो फेरि पनि। राम्रोसँग थाहा छ मलाई तिमी मेरो होइन, राम्रोसँग थाहा छ मलाई तिमी मेरो होइन, फेरि पनि तिम्लाई भुल्ने उपाय नै छैन, फेरि पनि तिम्लाई भुल्ने उपाय नै छैन। समुद्रको छाल जस्तै यो मन छल्किरहन्छ, समुद्रको छाल जस्तै यो मन छल्किरहन्छ, जति जति बिर्सु भन्छु याद बल्झिरहन्छ, याद बल्झिरहन्छ। नबुझेको होइन तिम्लाई नचिनेको होइन, नबुझेको होइन तिम्लाई नचिनेको होइन, फेरि पनि तिम्लाई भुल्ने उपाय नै छैन, फेरि पनि तिम्लाई भुल्ने उपाय नै छैन। धन्यवाद। यो गीत कस्तो लाग्यो?
जस्तो लाग्यो त्यस्तै पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने पक्कै पनि आशा राख्छु। र आज मलाई चाहिँ धेरै गीत गाउन मन लागेको छ, म अर्को गीत पनि गाउन चाहन्छु। जुन गीतलाई चाहिँ म सानो थिएँ है, त्यति बेला चाहिँ मैले भर्खर भर्खर गीत गाउन सुरु गर्दाखेरि चाहिँ त्यो गीत मैले कता कता सुनेको थिएँ रेडियोमा। अनि त्यस पछाडि त्यति बेला चाहिँ मैले गुनगुनाउने गर्थेँ त्यो गीत। मलाई चाहिँ एकदमै मनपर्छ अन्जु पन्तको आवाजमा रहेको कर्कलो गाबा भन्ने गीत। आज चाहिँ नाकमा पनि केही समस्या आएको जस्तो लाग्छ मलाई, रुगा लागेको जस्तै बोली पनि त्यस्तै त्यस्तै आइरहेको छ, तर पनि म गाउन चाहन्छु कर्कलो गाबा कठै मेरो बाबा भन्ने गीतलाई चाहिँ तपाईँहरूले कस्तो लाग्छ प्रतिक्रिया अवश्य पनि दिनुहुन्छ भन्ने आशाका साथ यो गीत गाउँछु। हेर्दै हुनुहुन्छ, कतिले सब्सक्राइब गर्नुभएको छ छैन, छेउमा रहेको रातो बटनलाई क्लिक गरेर हाम्रो युट्युब च्यानल चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् पनि भन्न चाहन्छु। अनि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि मैले चाहिँ भोलिको बसाइबाट चाहिँ तपाईँहरूलाई चाहिँ बेसिक कोर्स पनि सिकाउने भनेर बाचा गरेको छु, ताकि तपाईँहरूले मैले त्यो बेसिक कोर्सलाई अपलोड गर्ने बित्तिकै तपाईँहरूले चाहिँ म मार्फत केही कुराहरू सिक्न पाउनुहुनेछ। फर्स्टमा चाहिँ सब्सक्राइब गरिदिनु प्लिज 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 भन्न चाहन्छु। र कर्कलो गाबा भन्ने गीतलाई चाहिँ गाउन चाहन्छु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ सानैबाट मन परेको गीत यो चाहिँ मैले अझै पनि गुनगुनाउने गर्छु। कतिपय हुन्छ नि कुनै गीतहरू दिलमा बसेको हुन्छ, जुन गीतलाई चाहिँ बिर्सिनै सकिँदैन। मलाई पनि यो बच्चै बेलाकोदेखिबाट चाहिँ यो गीत एकदमै मनपर्छ। जति बेला चाहिँ मैले गीत गाउन सुरु गरेको थिएँ, कति बोली भन्नुहुन्छ होला, पहिला चाहिँ गाउन चाहन्छु, त्यस पछाडि बोल्नेछु। कर्कलो गाबा कठै मेरो बाबा, नकचरो दाईको दुई जिबे भाका, एउटा त मुखले स्वास्नी रिझाउने, अर्को त मुखले तरुणी जिस्क्याउने, हे आमा सानीमा नकचरो दाईलाई चड्काइदेऊ चड्काइदेऊ गालामा, नकचरो दाईलाई चड्काइदेऊ चड्काइदेऊ गालामा। कमेरोले पोतेको घर हाम्रो सेतो, के देख्नु परेछ भाँडिएको केटो, रेशमको धागोले स्वेटर बुन्न, हामी जस्तो तरुनी देखै नै हुन्न, हे आमा सानीमा नकचरो दाईलाई चड्काइदेऊ चड्काइदेऊ गालामा, नकचरो दाईलाई चड्काइदेऊ चड्काइदेऊ गालामा। धन्यवाद। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र फेरि पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला भन्न चाहन्छु। अनि तपाईहरुलाई यो भिडियो मन परेको छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला प्लिज भन्न चाहन्छु, किनकि तपाईको प्रतिक्रियाले, तपाईको सेयरले चाहिँ हामीलाई चाहिँ हुन्छ नि कि हाम्रो लागि भगवान भनेको तपाईहरु नै हो। तपाईले जस्तो प्रतिक्रिया दिनुहुन्छ कि कमी कमजोरी पनि हुन सक्छन्, राम्रो कुरालाई मात्र नभनेर नराम्रो कुरालाई पनि भनिदिनु होला। नराम्रो कुरा भन्नुभयो भने आगामी दिनमा सुधार्ने मौका हुनेछ हामीलाई। तपाईको प्रतिक्रियालाई चाहिँ ध्यानमा राख्दै अघि बढ्नेछौँ। र तपाईहरु पनि म्युजिक फिल्डमा लाग्न चाहनुहुन्छ, गीत सङ्गीतको बारेमा के जान्न चाहनुहुन्छ भने मैले चाहिँ भोलिबाट तपाईहरुलाई चाहिँ बेसिक कोर्स सिकाउने बाचा पनि गरेकी छु। त्योभन्दा अगाडि सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई थिच्नु होला र घरमै बसेर म्युजिक सिक्न चाहनुहुन्छ भने चाहिँ बेल आइकनलाई चाहिँ मजाले दबाउनु होला पनि भन्न चाहन्छु। भोलिको दिनबाट म हार्मोनियमको साथमा आउनेछु भन्दै बाचा गर्दै अहिलेको बसाइमा चाहिँ म बिदा हुन चाहन्छु। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद। गरेर निहाल्नुहुने सम्पूर्ण दर्शकहरूमा आज चाहिँ सर्वप्रथम त के भन्न चाहन्छु भने कतिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, कतिले गर्नुभएको छैन। नगर्नुभएकोले चाहिँ छेउमा रहेको रातो बटनलाई क्लिक गरेर हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनु होला, ताकि यस्तै यस्तै जस्तै अब म आउँछु अनि कहिले चाहिँ कस्तो गीतहरू अपलोड गरिन्छ त्यस्तो रमाइला गीतहरूलाई हेर्नको लागि चाहिँ, ताकि तपाईँहरूले छिटो खबर पाउनुहुन्छ बेल आइकनलाई थिच्नुभयो भने चाहिँ। र आज मैले चाहिँ के गीत गाउन चाहन्छु भने, हुन त म लोकदोहोरी गायिका भए तापनि मेरो आधुनिक गीतबाट सुरुवात भएको थियो। मलाई आधुनिक गीत एकदमै मनपर्छ। यसको मतलब यो होइन कि लोकदोहोरी मन पर्दैन, तर दुवै मनपर्छ, तर पनि हुन्छ नि मलाई चाहिँ आधुनिक गीत मैले चाहिँ पहिल्यैदेखि गाउने, मलाई एकदमै आज चाहिँ मलाई एकदमै मनपर्ने गीत गाउन चाहन्छु, नबुझेको होइन, मैले नचिनेको होइन भन्ने, जसमा चाहिँ शब्द रहेको छ लिलु गुरुङ, अनि त्यसै गरी लय रहेको छ बिबी अनुरागी, अनि त्यसै गरी चन्दा चन्दाजीको आवाजमा चाहिँ बजारमा आएको गीतलाई चाहिँ मैले थोरै गुनगुनाउन चाहन्छु। के कस्तो लाग्छ भिडियो हेरेपछि प्रतिक्रिया तपाईहरुले अवश्य दिनुहुनेछ भन्ने अपेक्षाका साथ यो गीत चाहिँ गाउन चाहन्छु। गाउँछ। र अर्को कुरा चाहिँ अबका बसाइहरूमा चाहिँ मैले चाहिँ तपाईहरुलाई घरमै बसेर जसले चाहिँ हाम्रो युट्युब च्यानल निकाल्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले चाहिँ बेसिक कोर्सहरू हुन्छ नि, सा,रे,ग,म यस्तै बेसिक कोर्सहरू चाहिँ मैले तपाईँलाई पुरै एक दिनमा एउटा लेसन अर्को दिनमा अर्को लेसन गरेर सिकाउने पनि बाचा गर्न चाहन्छु। आगामी बसाइमा त्यो पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ। र आज चाहिँ मैले नबुझेको होइन तिमीले नचिनेको होइन भन्ने गीत गाउन चाहन्छु, जुन चाहिँ मलाई एकदमै मनपर्छ। हेरेर कस्तो लाग्छ प्रतिक्रिया त अवश्य तपाईँहरूले दिनुहुने नै छ। त्योभन्दा पहिला चाहिँ म गाउन चाहन्छु। नबुझेको होइन तिम्लाइ नचिनेको होइन, नबुझेको होइन तिम्लाइ नचिनेको होइन, फेरि पनि तिम्लाइ भुल्ने उपाय नै छैन, फेरि पनि तिम्लाइ भुल्ने उपाय नै छैन। तिम्रो घरै भत्काउने मेरो नियत होइन, फेरि पनि तिम्लाई भुल्ने औषधि नै छैन। लेटै काटी गएकै हो बिर्सन्छु के भने, लेटै काटी गएकै हो बिर्सन्छु के भने, मान्छे त यो मन त्यतै फर्क्यो फेरि पनि, फर्क्यो फेरि पनि। राम्रोसँग थाहा छ मलाई तिमी मेरो होइन, राम्रोसँग थाहा छ मलाई तिमी मेरो होइन, फेरि पनि तिम्लाई भुल्ने उपाय नै छैन, फेरि पनि तिम्लाई भुल्ने उपाय नै छैन। समुद्रको छाल जस्तै यो मन छल्किरहन्छ, समुद्रको छाल जस्तै यो मन छल्किरहन्छ, जति जति बिर्सु भन्छु याद बल्झिरहन्छ, याद बल्झिरहन्छ। नबुझेको होइन तिम्लाई नचिनेको होइन, नबुझेको होइन तिम्लाई नचिनेको होइन, फेरि पनि तिम्लाई भुल्ने उपाय नै छैन, फेरि पनि तिम्लाई भुल्ने उपाय नै छैन। धन्यवाद। यो गीत कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने पक्कै पनि आशा राख्छु। र आज मलाई चाहिँ धेरै गीत गाउन मन लागेको छ, म अर्को गीत पनि गाउन चाहन्छु। जुन गीतलाई चाहिँ म सानो थिएँ है, त्यति बेला चाहिँ मैले भर्खर भर्खर गीत गाउन सुरु गर्दाखेरि चाहिँ त्यो गीत मैले कता कता सुनेको थिएँ रेडियोमा, अनि त्यस पछाडि त्यति बेला चाहिँ मैले गुनगुनाउने गर्थेँ त्यो गीत। मलाई चाहिँ एकदमै मनपर्छ अन्जु पन्तको आवाजमा रहेको कर्कलो गाबा भन्ने गीत। आज चाहिँ नाकमा पनि केही समस्या आएको जस्तो लाग्छ मलाई, रुगा लागेको जस्तै बोली पनि त्यस्तै त्यस्तै आइरहेको छ, तर पनि म गाउन चाहन्छु कर्कलो गाबा कठै मेरो बाबा भन्ने गीतलाई चाहिँ तपाईँहरूले कस्तो लाग्छ प्रतिक्रिया अवश्य पनि दिनुहुन्छ भन्ने आशाका साथ यो गीत गाउँछु।
हेर्दै हुनुहुन्छ, कतिले सब्सक्राइब गर्नुभएको छ छैन, छेउमा रहेको रातो बटनलाई क्लिक गरेर हाम्रो युट्युब च्यानल चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् पनि भन्न चाहन्छु। अनि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि मैले चाहिँ भोलिको बसाइबाट चाहिँ तपाईहरुलाई चाहिँ बेसिक कोर्स पनि सिकाउने भनेर बाचा गरेको छु, ताकि तपाईहरुले मैले त्यो बेसिक कोर्सलाई अपलोड गर्ने बित्तिकै तपाईहरुले चाहिँ म मार्फत केही कुराहरू सिक्न पाउनुहुनेछ। फर्स्टमा चाहिँ सब्सक्राइब गरिदिनु प्लिज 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 भन्न चाहन्छु। र कर्कलो गाबा भन्ने गीतलाई चाहिँ गाउन चाहन्छु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ सानैबाट मन परेको गीत यो चाहिँ मैले अझै पनि गुनगुनाउने गर्छु। कतिपय हुन्छ नि कुनै गीतहरू दिलमा बसेको हुन्छ, जुन गीतलाई चाहिँ बिर्सिनै सकिँदैन। मलाई पनि यो बच्चै बेलाकोदेखिबाट चाहिँ यो गीत एकदमै मनपर्छ। जति बेला चाहिँ मैले गीत गाउन सुरु गरेको थिएँ, कति बोली भन्नुहुन्छ होला, पहिला चाहिँ गाउन चाहन्छु, त्यस पछाडि बोल्नेछु। कर्कलो गाबा कठै मेरो बाबा, नकचरो दाइको दुई जिब्रे फाका, एउटा त मुखले स्वास्नी रिझाउने, अर्को त मुखले तरुणी जिस्क्याउने, हे आमा सानीमा नकचरो दाइलाई चड्काइदेऊ चड्काइदेऊ गालामा, नकचरो दाइलाई चड्काइदेऊ चड्काइदेऊ गालामा। कमेरोले पोतेको घर हाम्रो सेतो, के देख्नु परेछ भडिएको केटो, रेशमको धागोले स्वेटर बुन्न, हामी जस्तो तरुनी देखाइ नै हुन्न, हे आमा सानीमा नकचरो दाइलाई चड्काइदेऊ चड्काइदेऊ गालामा, नकचरो दाइलाई चड्काइदेऊ चड्काइदेऊ गालामा। धन्यवाद। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र फेरि पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला भन्न चाहन्छु। अनि तपाईहरुलाई यो भिडियो मन परेको छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला प्लिज भन्न चाहन्छु, किनकि तपाईको प्रतिक्रियाले, तपाईको सेयरले चाहिँ हामीलाई चाहिँ हुन्छ नि कि हाम्रो लागि भगवान भनेको तपाईहरु नै हो। तपाईले जस्तो प्रतिक्रिया दिनुहुन्छ कि कमी कमजोरी पनि हुन सक्छन्, राम्रो कुरालाई मात्र नभनेर नराम्रो कुरालाई पनि भनिदिनु होला। नराम्रो कुरा भन्नुभयो भने आगामी दिनमा सुधार्ने मौका हुनेछ हामीलाई।